समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचतितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। श्री स्वस्थानी जगदीश्वर्यै नमः। अब 16औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिइकन श्लेष्मान्तक वनमा मृग स्वरूप भएर अनेक मृग मृगीहरूका साथमा परम आनन्दपूर्वक रहन थाल्नुभयो। यता पार्वतीले महादेवलाई नदेखेर अनेक ठाउँमा खोज्दै खोज्दै जानुभयो, तर कहीँ पनि भेटाउन नसकेर महादेवले पहिला पनि मलाई यसै गरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला भनिकन ध्यान दृष्टिबाट विचार गर्दा श्लेष्मान्तक वनमा मृग रूप धारण गरेर विहार गरिरहेको थाहा पाउनुभयो र आफू पनि बागमती नदीका किनारमा गएर अनेक कष्ट खपेर तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मादि देवताहरूले पनि ठाउँ ठाउँमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानेर आफ्ना आफ्ना घरमा जान लाग्दा बागमती नदीका तिरमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरेर सोध्न थाले, हे जगन्माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो ठाउँमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनेर पार्वती माताले भन्नुहुन्छ, हे देवताहरू, महादेव यतै आउनुभएको थियो, त्यसै हुनाले गर्दा मैले उहाँको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृगरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीनवटा नेत्र भएको, एउटा सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। यसरी पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गएर खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसी बेलामा अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र अर्थात् तीन आँखा भएको एउटा सिंह र सुवर्ण जस्तै वर्ण भएको सबभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यो मृगलाई आउन लागेको तिनै देवताले देखेर अलि नजिकमा गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लाग्नुभयो। रुद्र मृगको त्यस्तो चालामाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवराज इन्द्र, हामीहरूको प्रार्थनाबाट महादेव चैतन्य हुने छाँट देखिएन। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभिएर घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माजीले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भएर तिनै देवताका हातमा एक एक टुक्रा बाँकी रह्यो। यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गऱ्यौँ, ठुलो पाप गऱ्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भएर तीनवटा देवता ब्रह्मा विष्णु र इन्द्र साह्रै डराउन थाले। अनि पछिबाट गएर भगवान सदाशिवजीको प्रार्थना गर्न थाले, हे शम्भु, हे शङ्कर, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भएर ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भएर दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू, तिमीहरूको प्रार्थनाबाट म प्रसन्न भएँ, वरदान माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्रले बिन्ती गर्न थाले, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सधैँ हजुरका चरणमा भक्ति लागिरहोस्, सधैँ हाम्रो हृदयमा रहिरहोस् हजुरको भक्ति, अरू हामीलाई केही पनि वर चाहिँदैन, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीलाई के अपराध होला? यो अपराध क्षमा गरी बक्स्योस् र यस सिंहका तीनवटा टुक्रा कसो गर्ने के गर्ने आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवताहरू हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीलाई कुनै अपराध लाग्ने छैन, शङ्का नमान। बरु इन्द्रका हातको इन्द्रलोकमा लिएर गएर राख, ब्रह्माका हातको मर्तमण्डलमा नेपालको गोकर्ण भन्ने ठाउँमा र विष्णुका हातको चाहिँ पातालमा लगेर थापना गर्नु। यति शिवजीको आज्ञा सुनेपछि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै ठाउँमा सिंह स्थापना गरेर अनि पछिबाट गएर आफ्ना लोकमा जाँदा भए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणसहित भएर परम आनन्द साथ रहनुभयो। हे अगस्त्य मुनि, त्यसपछिबाट नैऋत्य कोण लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरेर तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बित्दै बित्दै गएपछि एक दिन शिवजीले समाधिमा बसिरहेको बेलामा रावण आएर दण्डवत गर्यो, नाचगान गर्यो, मृदङ्ग बजाएर स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। प्रसन्न भएर भगवान्ले भन्नुहुन्छ, हे रावण, मेरो त प्यारो भक्त बनिस्, तेरो तपस्या र सेवाबाट म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय अर्थात् दिन नसक्ने कुरा केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावणले भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको त्यस्तो कुरा सुनेर महादेवले फेरि आज्ञा भयो, हे रावण, एउटा कुरा नमागी हुने छैन, जे माग्ने हो माग ल, एउटा कुरा नमागिकन सुख पाउनुहोस्। यसरी शिवको त्यस्तो इच्छा बुझेर रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने, सबै कुरा घरमा भगवान शिवजीका आशीर्वादबाट परिपूर्ण छ। बरु पार्वती मातालाई लिएर जानु पर्यो। पार्वती मातालाई घरमा लिएर गएपछि दिनदिनै आमालाई ढोग्न पाइयो, दैनिक दर्शन गर्न पाइयो। पार्वती माता नै मेरो घरमा गएपछि भगवान पनि कहिलेकाहीँ त पक्की मेरोमा सवारी होला, यस्तो विचार गरेर अनि महादेवका काखमा बसेकी सम्पूर्ण लक्षणबाट युक्त भएकी पार्वतीलाई नै अनि पछिबाट माग्यो। अनि भगवान श्री महादेवले लौ त लिएर जा भनेर जिम्मा दिनुभयो। अनि रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर शिवजीसँग बिदा भएर हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णु भगवानले थाहा पाएर अनर्थ हुन थाल्यो, लो बर्बाद भयो भनेर हावाभन्दा पनि शीघ्र गतिबाट मोहिनी रूप धारण गरिकन रावणको अगाडि गएर भन्नुहुन्छ, हे महाशय, तिमी को हौ, कहाँबाट आयो, कसलाई बोकेर हिँड्या, यी को सुन्दरी हुन्, कहाँ लिएर जाने हो भनेर जब सोधेका थिए, ती मोहिनी स्वरूप भएका विष्णु भगवानले सोधेपछि रावणले भन्न थाल्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको म हुँ।
मेरो तपस्याबाट प्रसन्न भएर महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनी पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरीमा जाँदैछु। यति रावणको कुरा सुनेर मोहिनीले भन्न लाग्नुभयो, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले स्त्री स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने ठाउँ बताइदिन्छु, ल सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाएर राख्नु भएको छ, गएर मागेर लिएर जाऊ। यति भने अनेक हाउभाउ कटाक्षबाट छोपेर मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर पूजा र सत्कार गरेर राख्नुभयो। उता महादेव कुचेष्टा भइरहेकी बेलामा रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाएर दिनुभएछ। यो कुरा थाहा पाएर मैले बाटैमा छोडेर आएँ। दिने इच्छा भएमा हजुरले आसन बनाएर राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णु भगवानले लगेछन् भन्ने थाहा पाएर मायाबाट एउटा स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरीमा गयो। यता विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याएर वैकुण्ठमा जानुभयो। हे अगस्त मुनि, कुमारजीले अगाडि कथा सुनाइरहनु भएको छ, एक चित्त भएर सुन भनेर अगस्त मुनिलाई। एक दिन महादेवले पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता श्रीमती थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा हाँसो गरिरहेका थिए। त्यसै बेलामा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन् जालन्धरकी श्रीमतीले, हे पतिदेव किन हाँस्नु भएको भनेर। जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भनेर लागेर म हाँसेको हुँ। तिमी जस्ती सुन्दरी पत्नीको पति हुन पाउने म कति भाग्यमानी, यही सम्झेर हाँसेँ, खुसी भएर हाँसेँ, अरू कुनै पनि कारण छैन भन्दा वृन्दाले भन्न थालिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखेमा तपाईँलाई झन् कस्तो लाग्ला, के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनेर जालन्धरले भन्यो, हे प्यारी, यो कुरा सत्य हो। त्यसो भएदेखि म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाशमा पुग्यो। पार्वतीले महादेव आउनुभयो भनेर सुनको कमण्डलु लिएर पाउ धुन ढोकामा आउनुभएको थियो। पार्वतीलाई देख्न साथ महादेव रूप धारण गरेको जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गरेर हेर्दा आफूलाई छल्न महादेवको रूप धारण गरिकन जालन्धर आएको थाहा पाएर द्वारपाललाई भन्नुभयो, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधीभित्र बस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकेर रिसले चुर भएर विष्णुको आराधना गर्न थाल्नुभयो। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएर गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती भएका ठाउँमा पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गर्नुभयो भनेर सोध्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे विष्णु भगवान, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भएर आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भने प्रभुका पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ठानेर ध्यान दृष्टिले विचार गरेर हेर्दा जालन्धर रहेछ भन्ने जानेर द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ प्रभु विष्णु भगवान भनेर। अनि पार्वती माताले भन्नुहुन्छ, प्रभु जे गर्नुपर्ने अब तुरुन्त गर्नुहोस्। यस्तो पार्वतीको वचन सुनेर विष्णु भगवानले भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएछ। आएपछि म गएर त्यसको पतिव्रता स्त्री वृन्दाको सत्य जगाएर आउँला, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसँग बिदा भई ठुलो बेगले भगवान विष्णु मानसरोवरतिर जानुभयो। समादरणीय भक्त सज्जन महानुभावहरू, यो श्री स्वस्थानी व्रत कथाको 16औं अध्याय कथा हामीले सुन्यौँ। यसमा भगवान परमात्माका सगुण साकार लीलाहरूका बारेमा हामीले कथाहरू सुन्यौँ। गोकर्ण, काठमाडौँमा जुन गोकर्णेश्वरमा जुन गोकर्ण मन्दिर अहिले पनि छ, भगवानको ज्योतिर्लिङ्ग सबभन्दा पुरानो मन्दिर, त्यहाँ त्यो मन्दिरको स्थापना कसरी भयो भन्ने बारेमा यहाँ कथा प्रमाण छ। काठमाडौँ पाशुपत क्षेत्रमा पर्ने मृगस्थली ठाउँको पुण्यमय कथा, त्यो ठाउँको महत्त्वको बारेमा पनि यहाँ हामीले कथा सुन्यौँ।
र नारीहरूले कसैको पनि विश्वास गर्न हुन्न, आफ्नो पतिबाहेक अरू कुनै पनि पुरुषको विश्वास गर्न हुन्न। नारीहरू पाइले पछि ठगिन सक्छन्। नारीहरू सावधान भएर बस, आफ्नो शील आफ्नो धर्म चुक्न सक्छ, ख्याल गर। नारीहरू चनाखा रहौ, सरलता मधुरता र चतुरता सधैँ वर्ण गर भन्ने खालको ज्ञान यो अध्यायले हामीलाई दिएको छ। हरि ओम तत्सन्नम। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णुमान सरोवर गमनं नाम षोडशोऽध्याय। ओम श्री हरै नमः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। श्री शङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम। एकदम जोडले।